देवी देवताको कुरा गर्नुहुन्छ हेर्नुहोस् होइन। म पनि एउटा पण्डितको छोरा, मैले देवी देवता धेरै मान्थेँ होइन। तर चाहिँ ईश्वरले सबैभन्दा ठुलो मानिस कसलाई बनाउनु भएको छ? तपाईँ हामीलाई बनाउनु भएको छ। हामीले के खान्छौँ? मासु खान्छौँ, पुरी खान्छौँ। अहिले भर्खर खान्छौँ नि त हामीले पुरी खान्छौँ। तर देवतालाई के अधिकार छ? त्यसको बास्ना मात्रै खाने अधिकार छ। त्यो पनि तपाईँले मैले दिएपछि खाने हो, नत्र यता घरमा पुरी हालेको हुन्छ उतैबाट खाए भइहाल्छ होइन। दिएपछि खाने हो। जब तपाईँलाई हामी दिन्छौँ भने उसले तपाईँ हामीमाथि हेप्छ कि हेर्नुहोस्, या त्यसले पुरी पकाएर दियो है भन्छ। तपाईँहरू मेरो शरीरमा चाहिँ अर्को कष्ट हालिदिन्छ। भोलि पुरीको सट्टा हामी खसी काटिदिन्छ हेर्नुहोस्, केही महिना शान्त हुन्छ हेर्नुहोस्, अनि त्यो हुँदैन हेर्नुहोस्। अनि फेरि अर्को महिना अर्को दिनुपर्छ हेर्नुहोस्। किन भन्दा कुल कुलायन भन्ने एउटा शब्द तपाईँ सुन्नुभएको छ। कुलायन भनेको चाहिँ पतन होइन। कुल भनेको चाहिँ आफूले मान्दै आएको जुन छ संस्कार, त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि त्यो नराम्रो संस्कारले हामीलाई पतनमा हाल्छ। त्यो पतन भनेको अघि यहाँ हामीले सुन्यौँ नि त, त्यो नरक 1000 वर्षको हेर्नुहोस् नरक धर्मशास्त्रमा लेखेको छ। 1000 वर्ष नरकमा जीवन जिउने कि 1000 वर्ष स्वर्गमा जीवन जिउने होइन, कुरो त्यति हेर्नुहोस्। त्यसैले गर्दाखेरि बाटो भनेको संसारमा अहिले तपाईँहरू पढ्दै हुनुहुन्छ, कोही भाइ यहाँ चाहिँ एग्रिकल्चर पढ्दै हुनुहुन्छ, कोही तपाईँहरू अब साइन्स पढ्दै हुनुहुन्छ होला होइन। म पनि साइन्सको स्टुडेन्ट पहिला। अनि तर हाम्रो गन्तव्य भनेको चाहिँ जब हामी यो एसएलसी पास गर्छौँ, मेरो पालामा एसएलसी, अहिले एससी छ होइन, एससी पछि हाम्रो गन्तव्य निर्धारण हुन्छ। साइन्स पढ्ने कि कोही एजुकेसन पढ्ने कि होइन इङ्ग्लिस पढ्ने कि, त्यहाँबाट छुट्टिन्छ। अनि त्यहीबाट हामी जान्छौँ, कोही डक्टर लाइनमा जान्छ, कोही इन्जिनियर लाइनमा जान्छ होइन, हरेक लाइनमा जान्छ। यो संसारमा नै हामीले कुन लाइनमा जाने त? नरकको लाइनमा जाने, स्वर्गमा जाने। त्यो एउटा संसार भनेको एउटा स्कुल हो, जुन स्कुलमा हामीले हरेक कामहरू गरिरहेका छौँ। त्यो प्रत्येक कामको चाहिँ हामीले चाहिँ अन्तिममा चाहिँ लेखा बुझाउनुपर्छ। जब हामी मर्छौँ नि त, त्यहाँनिर चाहिँ लेखा बुझाउनुपर्छ। एउटा दुईवटा बाटो छ, त्योसँग मिसिएको छ हेर्नुहोस् होइन। अनि होइन यहाँबाट बाटो के अरे एउटा बाटो छ, बाटो दुईवटा हुनुहुन्छ।
एउटा छ त्यहाँ बिचमा पानी र दुईवटा
बिचको गेटमा को हुनुहुन्छ त? एउटा जीवित परमेश्वर हुनुहुन्छ।
परमेश्वर हुनुहुन्छ।
अनि सोध्नुहुन्छ फेरि, बाबु तेरो नाम के हो भन्नुहुन्छ। सोध्नु तपाईँको नाम के?
तिलक
तिलक भन्नुहुन्छ। अनि उहाँले पुस्तक पल्टाउनुहुन्छ हेर्नुहोस्,
पुस्तकमा छैन भने नर्कमा पठाइदिन्छ,
यसको नाम पुस्तकमा छ कि छैन सोध्नुहुन्छ। तिलकको नाम त पुस्तकमा छैन है भनेपछि बाबु तेरो बाटो जाने नर्क हो भन्नुहुन्छ तपाईँ।
नर्कमा पठाइदिन्छ, नर्क
अनि उहाँ तपाईँको नाम यदि भेट्यो भने ओहो बाबु तैँले त मलाई विश्वास गरेको रहेछस्, तेरो पाप क्षमा भयो भन्नुहुन्छ, उहाँले चाहिँ स्वर्गमा पठाइदिनुहुन्छ।
स्वर्गमा पठाइदिन्छ।
फरक यति हेर्नुहोस्, अरू केही पनि होइन। यसलाई विश्वास
तर यो भिडियोमा होइन अलिकति के बुझेन भने मैले यो भिडियोमा अलिकति स्वर्गको बारेमा पनि हालिहाल्नु पर्ने हो कुनै कुनै ठाउँमा होइन, त्यो कस्तो हुन्छ। अब यहाँ त खालि नर्कको बारेमा मात्र छैन, नर्कमा त अब यस्तो हुन्छ भन्ने त सबै पहिला तै दिएको छैन, अलि बिचमा त्यो स्वर्गमा यस्तो हुन्छ
स्वर्गको बारेमा छोटो वर्णन भनिन्छ नि म।
भन्ने हाल्नुपर्ने हो।
स्वर्ग भनेको चाहिँ जहाँ चाहिँ कुनै पनि अशान्ति छैन, जहाँ चाहिँ तपाईँको अभावको महसुस हुँदैन, जहाँ तपाईँको रोग हुँदैन, कष्ट हुँदैन, पीडा हुँदैन। हरेकपल्ट चाहिँ तपाईँलाई शान्ति र एउटा आनन्दको महसुस हुने ठाउँ भनेको चाहिँ स्वर्ग हो, जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ हेर्नुहोस्। नरक भनेको यस्तो ठाउँ जहाँ चाहिँ दुष्ट बस्ने, नराम्रा नराम्रा विकृतिहरू गर्ने काम, त्यो चाहिँ तपाईँको व्यभिचार गर्दै जाने व्यक्तिहरूको बस्ने ठाउँ, त्यस्ता मानिसहरूको जाने ठाउँ भनेको चाहिँ नरक हो। त्यहाँ तपाईँ मैले भने नि त सर्प त्यहीँ हुन्छ, विषय त्यहीँ हुन्छ होइन, त्यो गतिलो चिज त होइन नि त।
नर्क भनेपछि नराम्रै सम्झ्यो भने,
शारदा दिग्विजय तापक्रम।
नराम्रो राम्रै होइन।
स्वर्ग भनेपछि राम्रै सम्झ्यो, तर त्यो कस्तो हुन्छ नर्क भनेको त होइन सुरुबाटै आगोमा जाने यस्तो यस्तो भनेर दिइरहेको छ होइन। स्वर्ग नर्क भनेको आगोको भट्टी भनेर दिइरहेको छ, तर स्वर्ग भनेको कस्तो के हो त्यो पनि अलिकति हाल्नुपर्ने हुने हो त्यो बिचमा।
अब नेक्स्ट भिडियोमा कुनै समय भेट भएछ भने नेक्स्ट भिडियो हाल्छ है त।
ल मेरो नाम तिलक अधिकारी, हिमा 6 जुम्ला मावि बादल खलडुङ्गा।
भाइको नाम तिलक अधिकारी, भाइको नाम
मेरो नाम गणेश राउत, जुम्ला बागुजोडा।
कता
मेरो नाम गणेश अधिकारी।
बार्कोटा विकललाई चिन्नु
पिलाको
साथी हो विकल
निमेष साई, मेरो घर बारकोटबाट जुम्ला साई।
बार्कोटाबाट। निमेश राई साई ए भनेपछि विकलकै हौ।
धर्मेन्द्र भण्डारा, तिलक प्रसाद छाप्रे।
भाइ पनि कति पढ्ने
पुष्पराज कटुवाल, तिलकभर नगरपालिका वार्ड नम्बर 9।
गजेन्द्र साई माघ 7 दाजुगाउँ।
दाजु हौ? चित्र साई चिन्नुहुन्छ दाजु? चिन्नुहुन्न।
कान्छा बाजे।
तपाईँ कान्छु बाजे मेरो घरमा बस्नुहुन्थ्यो, यही घरमै बसेर उहाँले यसरी दिनुभएको।
अँ, कान्छा बाजे।
चित्र साई एकजना माओवादी हुन्थ्यो, धर्म साई बित्नुभयो होइन, मेरो घरमा बसेर उहाँले यसरी दिनुभएको।
अँ, ती बितिहाल्यो। अँ।
ल है भाइहरू, भेट्दै गर्दा म भोलितिर स्कुलतिर आउँछु होइन,
ल
हुन्छ।
भेटौँ है ल, राम्रो जानु है ल।
ल
निद्रा लाग्यो होला होइन रातिको समय, ल माइन्ड नगर्नु है।
हुन्छ।
ल ल हुन्छ, भेटौँ है ल।
निद्रामा माइन्ड गरे कहाँ हो।
अलि अगाडि।